लमजुङको सुन्दरबजार नगरपालिका वडा नम्बर 6 स्थित लक्ष्मीनारायण मन्दिर परिसरमा हालै भव्य राधाकृष्ण मन्दिर निर्माण गरिएको छ। यो मन्दिर स्थानीय गुरु तथा पुरोहित रामप्रसाद पण्डितको व्यक्तिगत खर्चमा बनेको हो। उनको आफ्नो पितृ तथा पूर्वजहरूको सम्झना र यजमानहरूले गरेको दक्षिणाको उचित कदर स्वरूप मन्दिर निर्माण गरेको बताएका छन्। रामप्रसाद पण्डितको जन्म 2011 साल जेठ 17 गते दामोदर पण्डित र वसुन्धरा पण्डितको ज्येष्ठ पुत्रका रूपमा भएको हो। हाल उनी सुन्दरबजार नगरपालिका वडा नम्बर 6 ठाँटी चाउरका थायी बासिन्दा हुन्। उनका एक श्रीमती, दुई छोरा, दुई बुहारी र चारजना नाति नातिना रहेका छन्। लामो समयदेखि यजमानहरूको धार्मिक कार्यमा सेवा गर्दै आएका पण्डितसँग हाल 500 भन्दा बढी यजमान रहेका छन्। ती यजमानहरू विशेष गरी सुन्दरबजार नगरपालिका वडा नम्बर 2, 4, 5, 6, 7 र भानु नगरपालिका 11 सम्म फैलिएर रहेका छन्। पण्डितले प्रारम्भिक रूपमा पढे लेखेर मात्र साक्षर भए पनि जीवनका विभिन्न सङ्घर्ष अनुभव गरेका छन्। करिब 7 वर्ष भारतमा विभिन्न पेसा, 5 वर्ष सुन्दरबजारमै कपडा व्यापार तथा 3 वर्ष पानी मिलमा काम गरेर उनले आफ्नो जीविकोपार्जन गरेका थिए। तर 2039 साल फागुन 29 गते बुबाको स्वर्गारोहण पश्चात यजमानहरूको निरन्तर आग्रह र प्रेरणाले उनले ब्राह्मण पेसा अँगालेको स्मरण गर्छन्। पेसागत जीवन सुरु गर्ने क्रममा उनले देवघाट लगायतका विभिन्न धार्मिक पीठ र स्थानीय स्तरमा अध्ययन अनुसन्धान पनि गरेका थिए। त्यसयता विगत 41 वर्षदेखि उनी निरन्तर ब्राह्मण पेसामा समर्पित छन्। आज सुन्दरबजार क्षेत्रमा उनलाई रोजाइको ब्राह्मणका रूपमा मानिन्छ। पण्डितले व्यक्तिगत पूजापाठ मात्र नभई विभिन्न धार्मिक पर्व र तिथिहरूमा अन्य ब्राह्मणहरूलाई समेत कार्यमा संलग्न गराउने गर्छन्। विशेष गरी नागपञ्चमी, जनै पूर्णिमा, कुस्याउसी लगायतका अवसरमा उनले सहकर्मी ब्राह्मणहरूलाई पूजापाठमा सहभागी गराउँदा सुन्दरबजार क्षेत्रमा आंशिक रोजगारको अवसर समेत सिर्जना भएको छ। उनको लामो धार्मिक यात्राले सुन्दरबजार क्षेत्रमा हिन्दू धर्मावलम्बीहरूलाई धार्मिक र सांस्कृतिक रूपमा अझ बढी सबल बनाएको छ। विशेषतः उनले निर्माण गरेको राधा कृष्ण मन्दिर स्थापनापछि यहाँका श्रद्धालु भक्तजनहरूलाई कृष्ण जन्माष्टमी जस्ता पर्वहरूमा सजिलै पूजा अर्चना गर्ने वातावरण र स्थान बनेको छ। पण्डितले आफ्नै दान मार्फत मन्दिर निर्माण गरेका कारण परिवार वा अन्य व्यक्तिलाई खर्च विवरण खुलाउन चाहेका छैनन्। यो मन्दिर आफ्नो व्यक्तिगत सम्पत्ति नभई सम्पूर्ण समाज र यजमानहरूको सम्पत्ति भएको पण्डितले बताएका छन्। मन्दिरमा यस वर्षको श्रावण 16 गते प्राण प्रतिष्ठा सम्पन्न गरिएको थियो भने श्रावण 31 गते कृष्ण जन्माष्टमीको अवसरमा उद्घाटन गरिएको थियो। उद्घाटन समारोहमा स्थानीयवासी, धार्मिक अगुवा तथा भक्तजनहरूको सहभागिता थियो। मन्दिर निर्माणपछि सुन्दरबजारमा धार्मिक गतिविधि झनै सशक्त बनेको छ। विशेष गरी कृष्ण जन्माष्टमी, तीज र जनै पूर्णिमा जस्ता पर्वमा भक्तजनहरूको ठूलो जमघट हुने विश्वास गरिएको छ। यसले सुन्दरबजार क्षेत्रलाई धार्मिक पर्यटनको दृष्टिले पनि आकर्षणको केन्द्र बनाउन सहयोग पुर्याउने स्थानीयहरूले बताएका छन्। स्थानीयवासीहरू पण्डितको यस योगदानप्रति अत्यन्तै आभारी छन्। सुन्दरबजारका धर्मावलम्बीहरूका लागि यस मन्दिरले धार्मिक सांस्कृतिक जीवनलाई सहज बनाउने उनीहरूको भनाइ छ। यजमानहरूका अनुसार पण्डित निष्ठावान, इमान्दार र सेवाभावले काम गर्ने ब्राह्मण भएकाले उनको नेतृत्वमा बनेको मन्दिरले समाजलाई एकता, आस्था र संस्कृतिको अभिवृद्धि गर्नेछ। विगत 4 दशकदेखि निरन्तर ब्राह्मण पेसामा सेवा गर्दै आएका पण्डितले व्यक्तिगत खर्चमा निर्माण गरेको राधा कृष्ण मन्दिरले सुन्दरबजारलाई धार्मिक र सांस्कृतिक केन्द्रको रूपमा चिनाउने विश्वास लिइएको छ। आफ्ना पितृहरूको सम्झनामा समाजको लागि समर्पित यो योगदानले उनलाई मात्र होइन, सम्पूर्ण सुन्दरबजारलाई गौरवान्वित बनाएको छ। पण्डित यसको अलावा विश्व हिन्दू महासङ्घ सुन्दरबजार नगर समितिको अध्यक्ष समेत हुन्। सुन्दरबजारका विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर पण्डितले पुरोहित कामसँगै समाजसेवा समेत गर्दै आएका छन्।